देशमा शान्ति सुरक्षा अमन चैन त भएन भएन, अब त कारागार पनि असुरक्षित हुन थाल्यो। सरकारको कस्टडीमा पनि व्यक्ति सुरक्षित नहुने भन्ने स्थिति भयो। नेपालमा त हामी हेर्दा एउटा मात्र सुरक्षित छ, त्यो भनेको नेताको लुट र भ्रष्टाचार। हिजो वीरगञ्ज कारागारमा समयमा उपचार नपाएर एकजना कैदी राहुल शाहको मृत्यु भयो। माथिको आदेशको अभावमा ती व्यक्ति त्यहाँ हस्पिटल हुँदाहुँदै पनि मृत्युवरण गर्नु पर्यो। केही दिन अगाडि दुनियाँलाई लज्जित हुने कैलाली कारागारमा भरत चौधरीको मृत्यु भयो। म सोध्न चाहन्छु, भरत चौधरीको हत्याको जिम्मा कसले लिन्छ? यसको हत्याको जिम्मा लिने कोही त उभिनुपर्छ होला नि सभामुखज्यू। म सरकारसँग सोध्न चाहन्छु, सरकारको कस्टडीमा एउटा कैदी बन्दीको हत्या हुन्छ, त्यसको जवाब कसले दिने? के त्यहाँको कैदी बन्दी दोषी हो कि सरकारको व्यथिति दोषी हो, सरकारको कुशासन दोषी हो, सरकार दोषी हो कि त्यहाँको सरकारको कस्टडीमा भएका व्यक्तिहरू दोषी हुने प्रश्न उठ्छ। गम्भीर प्रश्न उजागर भएको छ सभामुखज्यू। म भन्न चाहन्छु, सरकारका सम्बन्धित मन्त्रीले यसको जवाबदेही होस्, यसको जिम्मा लिनुहोस्, किनकि हामी हेरिरहेछौँ सरकारका व्यथितिका कारण सरकारलाई अगाडि अग्रिम जानकारी हुँदाहुँदै कैलाली कारागारमा झडप हुन्छ, सरकारको सुरक्षा निकाय फेल हुन्छ, बन्दी कैदीहरू 48-48 घन्टासम्म आफ्नो जिम्मामा लिएको समाचार प्रसारित हुन्छ र राजनीति हुन्छ। यी घटनाक्रमले धेरै कुरा उजागर गरेको छ। त्यहाँ भएका आर्थिक अनियमितताका कुरादेखि लिएर लेनदेनका कुरादेखि लिएर त्यहाँका लागु औषध ओसार प्रसारदेखि हात हतियारसम्मका जो घटनाक्रमहरू अगाडि उजागर भएका छन्, दर्जनौँ मान्छे घाइते भएको छ। सरकारको कस्टडीमा सुरक्षित नहुने स्थिति यो सामान्य होइन। बाहिर त मान्छे असुरक्षित छ, तर सरकारको जिम्मामा भएको मान्छे असुरक्षित हुन्छ र सरकारले यसको जिम्मा लिन तयार हुँदैन। कोही त जिम्मा लिनु पर्यो यसको हत्यारा को? यसको हत्याको जिम्मा हामी सिधै हेरिरहेछौँ। सरकारको लापरवाही हो, सरकारको व्यथिति हो, सरकारको भागभन्डा हो, सरकारको भ्रष्टाचार हो। आज हामी भन्न चाहन्छौँ सरकारका नेताज्यूहरूलाई, तपाईँले कुर्सी त भागभन्डा गर्नुहुन्छ, त्यहाँको नाइके र चौकीदार पनि खुलेर भागभन्डा गर्नुहोस्, त्यहाँका लुट भरमलुट पनि खुलेरै भागभन्डा गर्नुहोस्। आखिर त्यसको लागि मान्छे मार्नुपर्ने, जेलमा विभेद हुने, जेलमा दमन हुने, जेलमा पुरा झडप हुने, हत्यासम्म पुग्ने स्थिति यो सामान्य होइन। यसले धेरै कुरा बताएको छ। जेल सुधार गृहको अभ्यास भइरहेको छैन, त्यहाँ आपराधिक हेडक्वार्टरको अपराध भइरहेछ, दमन र यातना गृहको अभ्यास भइरहेको छ।